रबि लामिछानेलाई जेलमा गएर भेट्नुले पनि यसलाई थप यो आगोमा घिउ थपिदिएको हो। पक्कै पनि प्रदीपजी पनि अब राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने यो घिउ थपेको काम गरे हो।
म एकदम भोकल भएर बोलिरहेको 2-4 वर्ष पनि भयो होइन, अनि त्यही बेलामा परिप्रेक्ष्यमा फेरि ठ्याक्क जेलमै पुग्यो भन्ने भएर त्यस्तो लिङ्क भयो। सही गलत भन्ने कुरा चाहिँ आरोप प्रत्यारोप भइसके पछाडि एउटा जुडिसियल प्रोसेसमा जानै पर्छ जो कोही पनि होइन। अघि भने नि राजनीति भने पनि जेसुकै भयो भने नीति चाहिँ नियम त मान्नु पऱ्यो होइन, कानुनको विधिको शासन त हुनु पऱ्यो। उहाँ त्यही ट्रायलमा हुनुहुन्छ है।
कता कता रास्वपासँग सकारात्मक भनौँ न, यसलाई सकारात्मक रूपमा लिएको हो कि प्रदीपजीले, किनभने कलाकार पत्रकार भनेको चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने एउटा भनाइ छ नि त, अनि कता कता पार्टीगत देखियो नि त प्रदीपजी भन्ने पनि कुरा आयो।
स्वतन्त्र हुनपर्छ भन्दै गर्दाखेरि चाहिँ हामी स्वतन्त्र भएरै त्यहाँ हामी सबैजना स्वतन्त्रै हो। नेपाली नागरिकमा स्वतन्त्रताको युज गर्न त्यहाँ गएको, त्यहाँ जान कुनै पनि रोकछेक थिएन। र यस्तो कुरा कस्तो छ भने सहीलाई सही गलतलाई गलत भन्नु चाहिँ स्वतन्त्रतालाई युज गर्नु हो नि त होइन। जब त्यो स्वतन्त्रता युज गर्न पाएन भने के को स्वतन्त्रता?